दलीय, मैले प्रश्नै भन्नुपर्छ, तपाईँहरूले यति जिज्ञासा राख्नुहुन्छ, दलीय राजनीतिमा आएर अब पद जिम्मेवारी लिने कि नलिने भन्ने कुरामा अहिले म प्रवेश गरिसकेको छैन। त्यसैले अब भोलि अब कुन दलमा काम गर्ने भन्ने अब त्यो पनि कुरा आउँछ होला होइन। अब म नेकपा एमालेबाट आएर जन्मेर हुर्केर यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ होइन। त्यो चाहिँ छलफलको चरणमा प्रवेश गरेको छैन। यो तपाईँहरू जस्तो केही राजनीतिमा चासो राख्ने होइन साथीहरूको छलफलको विषय भएको, समाजको छलफलको विषय भएको जस्तो मलाई लाग्छ यो विषय चाहिँ। तर मेरो आफ्नै चाहिँ छलफलको विषय भइसकेको छैन र त्यो समय पनि आइसकेको छैन। अनि हामी राष्ट्रिय राजनीतिबाट चाहिँ हामी फरक छैनौँ होइन, र हुनुपर्छ र चासो राख्नुपर्छ। कसरी देशको स्थायित्व होइन, शान्ति र प्रगति होस् भन्ने कुरामा हामीले एकदम चासो राख्नुपर्छ। त्यसमा मेरो गहिरो चासो हुन्छ। हिजो पनि मैले त्यही आफ्नो कर्तव्य पुरा गरेको हो होइन। सामाजिक विभेदको विरुद्धमा हामी लडियो। अब आर्थिक जस्तै वर्गहरूको जुन अन्तर वर्गीय धेरै शोषणहरू छ भने त्यसको विरुद्धमा हामीले श्रमको हितको लागि हामीले चाहिँ लड्नुपर्ने हुन्छ। भाइ बहिनीहरू जस्तो हो होइन, हामी पनि यहीँको मान्छे हो कोशीकै। त्यसैले गर्दाखेरि यस्तो कुरामा तपाईँहरू भ्रम पर्नुपर्छ र भोलि राष्ट्रको आवश्यकताले अब त्यस्तो चाहिँ अब खोजी भयो भने अब के गर्ने भन्ने कुरा भोलिको कुरा हो नि। तर अहिले त मैले त्यस्तो कुनै यो दल उदल यस्तो भनेको छैन। मैले राष्ट्रिय एजेन्डामा हामी केन्द्रित हौँ र जुन पार्टीहरू छन् राष्ट्रिय एजेन्डामा प्रतिबद्ध पार्टीहरू, तिनीहरूलाई हामीले खास एजेन्डामा काम गर्नको लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो। अब कस्तो खालको चाहिँ हामीले एउटा नजिर व्यवस्था गर्ने भन्ने सन्दर्भमा नि त्यो छलफलकै विषय हो। तर तपाईँहरूले बुझ्ने कुरा के हो भने राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेको नि त्यो चाहिँ गैर राजनीतिक पद र जिम्मेवारी चाहिँ होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले सैद्धान्तिक रूपमा त्यो तपाईँलाई भनेको।